आजको मुभी सुरु भएपछि हामीले एउटा प्लेनबाट देखाइन्छ रिपेयर र पेन्ट भएको। खासमा यो एउटा पुरानो प्लेन हुन्छ, यसलाई रिपेयर गरेर नयाँ बनाएर फेरि चलाउन आँटेको थियो। त्यसपछि हामीलाई टिनेजर बच्चा गिफ्टलाई देखाइन्छ। उसको साथीसँग दुवैजना टोय प्लेन कुदाउँदै हुन्छन्। गिफ्टको फ्रेन्ड उसलाई सोध्छ, युके युनिभर्सिटीमा जुन एडमिसन तिमीले पाएको थियौ नि, तिमी कहिले जानु आँटेको छौ त्यहाँ? गिफ्ट उसलाई भन्छन् ऊ जाँदैनन् त्यहाँ, मलाई जानु मन छैन त्यहाँ त्यो युनिभर्सिटीमा, त्यसैले मैले एप्लिकेसन फर्म पनि भरेको छैन। उसको साथी भने छक्क पर्छ किनकि त्यो युनिभर्सिटीमा अरू स्टुडेन्ट त्यहाँ जानुको लागि सपना देख्ने गर्थे, गिफ्ट भने त्यही युनिभर्सिटीमा जाने मौका छोडिदिन्छन् भनेर। यो सिनपछि हामीलाई गिफ्ट उसको फादर र मदरसँग देखाइन्छ। गिफ्टको मदर र फादर दुवैको विश्लेष हुन्छ। गिफ्टको फादर भने शान्त स्वभावको हुन्छ अनि ठिक विपरीत उसको मदर हुन्छन्, सबैलाई कन्ट्रोल गर्न खोज्ने। आज भने गिफ्टको बर्थडे हुन्छ, त्यही भएर तिनजना रिजोर्ट जान आँटेका हुन्छन्। त्यसपछि उनीहरूलाई एयरपोर्टमा देखाइन्छ। त्यहीँ अब प्लेन इन्जिनियर बेनलाई देखाइन्छ, जो चाहिँ फ्लाइट 407 उड्नुभन्दा अगाडि इन्जिनको फाइल चेक गर्दै हुन्छ। तब त्यहाँ नै अर्को माथितर्फ फ्लाइट एटेन्डेन्ट न्यूतर्फ देखाइन्छ, जो चाहिँ 407लाई हेर्दा ऊ केही सोच्न थाल्छिन्, उभिएर प्लेनलाई हेर्न थाल्छिन्। खासमा 407 प्लेनको नम्बर हेरेर उसलाई पासको कुनै घटनाको याद आइरहेको हुन्छ। बेनले पनि न्यूलाई देख्छ र उसलाई हेर्न थाल्छ। तब त्यहाँ नै असिस्टेन्ट पाइलट आउँछ र बेनलाई जिस्काउन थाल्छ। खासमा बेन न्यूलाई लाइक गर्थ्यो, त्यसैले उसलाई देख्दाखेरि हेर्ने गर्थ्यो, कुनै मौका छोड्दैन थियो उसलाई हेर्ने। यो सिनपछि मुभीमा देखाइन्छ सबै प्यासेन्जर आफ्नो सिटमा बस्दै हुन्छन्। तब त्यहाँ नै बेन भने प्लेनको इन्जिनबाट केही खसेको आवाज सुन्छ र इन्जिन चेक गर्न जान्छ। भित्र जाँदा उसले एउटा टुल भेट्छ जो चाहिँ ऊ बुझ्न सकिरहेको हुँदैन त्यो के को टुल हो। खासमा त्यो टुल इन्जिनको पार्ट हुँदैन। तब त्यहाँ नै बेनको पछाडिबाट जलेको आत्मा हिँड्दै हुन्छ कसैको। बेन भने केही समयपछि त्यहाँबाट निस्कन खोज्छ, तर उसले चाल पाउँछ इन्जिनको ढोका लक भइसकेको छ। ऊ कन्ट्याक्ट गर्न खोज्छ तर कसैले पनि उसको केही जवाब दिँदैनन्। प्लेनभित्र भने गिफ्ट फोनमा गेम खेल्दै हुन्छन्। तब त्यतिखेर नै उसको छेउमा एउटा बल आउँछ। गिफ्ट बल उठाउँछिन् र हेर्छिन् छेउको सिटमा एउटा सानो फुच्ची हुन्छन्, त्यसैले ऊ बल उतर्फ पास गरिदिन्छन्। तर केही समय बितेपछि गिफ्ट भएको ठाउँमा फेरि बल आउँछ, त्यही भएर अब गिफ्ट बल राख्छिन् नदिएर। तर केही समय बितेपछि ऊ देख्छिन् बल पनि उसले राखेको ठाउँमा हुँदैन, सँगै त्यो सानो फुच्ची पनि पहिलाको ठाउँमा हुँदैनन्। फ्लाइटको एटेन्डेन्ट भने फ्लाइट उड्नुभन्दा अगाडि सबै रिफ्रेसमेन्टको फाइललाई चेक गर्छिन्। फ्लाइट अब टेकअप हुन आँटेको हुन्छ। बेनतर्फ देखाइन्छ जो चाहिँ इन्जिन रुममा नै फसेको हुन्छ अहिलेसम्म। त्यही भएर जब फ्लाइट टेकअप हुन्छ ऊ त्यहीँ बेहोस हुन्छ। न्यू भने जब सबै रिफ्रेसमेन्टको चिजहरूलाई सेटअप गर्दै हुन्छन् तब ऊ जलेको आत्मालाई देख्छिन्, जसको कारण ऊ एकदमै डराउन थाल्छिन्। त्यसैले प्रिन्स उसलाई भन्छ तिमी रेस्ट गरेर एकछिन, हामी प्यासेन्जरहरूलाई सम्हाल्नेछौँ। न्यू गएपछि नक प्यासेन्जरहरूलाई हेर्न बाहिर जान्छन्। जब ऊ हिँड्दै हुन्छन् तब उसको पछाडि रगतको पैतालाको छाप हिँड्दै हुन्छ उसँगै, जो चाहिँ गिफ्ट र मङले पनि देख्छन्। उनीहरू दुवै अब बुझ्न सकिरहेको हुँदैनन् खासमा उनीहरूले देखेको हुन् कि होइनन्, उनीहरूले बिलिभ गर्न सकिरहेको हुँदैनन्। तर उनीहरू त्यस विषयको बारेमा एकअर्कासँग कुरा गर्दैनन्। फेरि जब नक फर्किन्छन् उनीहरू उसलाई हेर्न थाल्छन्, तर एकखेप उनीहरूले उसको पछाडि पैतालाको छाप देख्दैनन् रगतको। त्यही भएर उनीहरू दुवै ढुक्क हुन्छन् उनीहरूको भ्रम हो भन्दै। अर्कोतर्फ बेनलाई देखाइन्छ जो होसमा आएको हुन्छ। ऊ देख्छ प्लेनको प्रेसर कन्ट्रोलमा रेड सिग्नल देखाउँदै हुन्छ, त्यही भएर ऊ जसोतसो उठेर प्रेसर कन्ट्रोललाई ठिक गर्छ, तर फेरि ऊ त्यहीँ बेहोस हुन्छ। यो सिनपछि हामीलाई एन र वेब प्यासेन्जरलाई देखाइन्छ। वेब एनलाई इम्प्रेस गराउन खोज्दै हुन्छ किनकि ऊ चाहन्थ्यो एनलाई आफ्नो जिएफ बनाउनु। तब त्यति बेला नै फ्लाइटको एउटा प्यासेन्जर सिटबाट उठ्छ अनि फ्लाइट एटेन्डेन्टलाई गाली गर्न थाल्छ। त्यसपछि उसको टाउको पुरै मोड्छ अनि भुइँमा लड्छ। सबैलाई लाग्छ त्यो प्यासेन्जरको मृत्यु भइसक्यो पुरै टाउको मोडेको कारणले। तर जब न्यू उसलाई चेक गर्छिन् त्यो प्यासेन्जर मरेको हुँदैन, प्यासेन्जर पनि होसमा आइसकेको हुन्छ अलिअलि। त्यसैले उनीहरू त्यो प्यासेन्जरलाई आफ्नो सिटमा बसाइदिन्छन्। बेन भने जब होसमा आउँछ ऊ धेरै भूतहरूलाई देखेर डराउन थाल्छ। भित्र पाइलट असिस्टेन्ट भने पाइलटलाई भन्छ प्लेनको pressure control system red alert देखाउँदैछ, पाइलट चेक गर्न इन्जिन रुममा जानुको लागि भन्छ। त्यही भएर पाइलट असिस्टेन्ट इन्जिन रुममा जान्छ। त्यहाँ उसले बेनलाई देख्छ। यो सिनपछि हामीलाई बेन उनीहरूसँग देखाइन्छ।
त्यसपछि पाइलट असिस्टेन्ट बेनलाई त्यहीँ छोडेर प्रेसर कन्ट्रोल बनाउनुको लागि इन्जिन रुममा जान्छ, तर यो खेप त्यहाँको आत्माहरूले उसलाई मारिदिन्छन्। त्यो सिनपछि हामीलाई देखाइन्छ प्लेन बिस्तारै बिस्तारै पुरानो भएको। भित्र प्लेनमा कोही कोही मानिसहरू बेहोस हुन थाल्छन् किनकि प्रेसर कन्ट्रोल सिस्टम बिग्रेको कारणले अक्सिजनको कमी हुँदै हुन्छ। त्यसैले न्यू अब प्लेनको इमर्जेन्सी अक्सिजन सिलिन्डर बाहिर निकाल्नको लागि जान्छन्। बेन पनि प्यासेन्जरहरूलाई अक्सिजन मास्क दिनु खोज्दै हुन्छ, तर त्यही बीच न्यू भने आत्माहरूलाई देख्छिन्। बेनलाई भने लाग्छ अक्सिजनको कम्ती भएकोले ऊ हेलुसिनेट गर्दैछ, किनकि उसले पनि आत्माहरूलाई देख्दै हुन्छ। यो सिनपछि हामीलाई न्यू र बेनलाई इन्जिन रुममा देखाइन्छ। बेन भने प्रेसर कन्ट्रोल सिस्टम ठिक पार्न खोज्दै हुन्छ। त्यतिखेर भित्र प्यासेन्जरहरू भने सबै डराइरहेको हुन्छन्। त्यहाँ गिफ भने उसको फादरलाई माफ माग्छिन् उसको व्यवहारप्रति, तर त्यही बीच एउटा भूत रोटन केक लिएर ह्याप्पी बर्थडे भन्दै आउँछिन्। सबैलाई अब विश्वास हुन्छ उनीहरू हेलुसिनेट गरिरहेको छैनन्, साँच्चीकोमा नै गोस्छ प्लेनमा। उनीहरू चिच्याउन थाल्छन् प्लेन हन्टेड हो भन्दै। केही समयपछि त्यहीँ अब एनमा एउटा आत्मा पस्छ। ऊ चिल्लाउँदै भन्छन्, त्यो दिन तिमी बाँच्यौ नि, तर आज तिमी बाँच्ने छैनौ। सबैलाई लाग्छ अब जुन जुन घटना हुँदैछ अहिले न्यूसँग रिलेटेड हुनुपर्छ। केही समयपछि बेन प्लेनको प्रेसर कन्ट्रोल सिस्टम ठिक पार्छ, न्यूलाई आफूसँग लिएर माथि आउँछ। तब प्लेनको प्यासेन्जर न्यूलाई आफूसँग नराखेर फाल्टै राख्नु भन्छन्। त्यहीँ गिफ्टको मर्डर भने सबैलाई उचाल्न थाल्छन्, न्यूलाई आत्माहरूको जिम्मेमा दिउँ भन्दै, नभए उनीहरू हामी सबैलाई मारिदिनेछन्। बेन भने उनीहरूको कुरामा सहमति हुँदैन। ऊ उनीहरूलाई भन्छ यदि न्यूलाई आत्माको जिम्मेमा दिने भए म पनि सुसाइड गर्छु, त्यसपछि इन्जिन रिपेयर गर्ने कोही हुँदैन यहाँ। सबैजना अब भनाभन गर्दै हुन्छन्, तर त्यति बेला नै लाइट जान्छ प्लेनमा। सबैजना भूतहरूलाई देख्न थाल्छन्, त्यही भएर प्यासेन्जरहरू भाग्न थाल्छन् जताततै। तर वेब र एन भने त्यहीँ फस्छन्। एनमा भने एउटा आत्मा पस्छ, वेबतर्फ आउन थाल्छिन् एन। वेब भने आत्तिएर डराउन थाल्छ, त्यही भएर एनलाई मारिदिन्छ। त्यसपछि वेब टोइलेटको गेट खोल्न खोज्दै हुन्छ, तर त्यहीँ दुईजना प्यासेन्जर हुन्छन् टोइलेटभित्र। एकजना प्यासेन्जर भने हेर्न खोज्दै हुन्छ वेबलाई, तर त्यही बीच ढोका खोलिन्छ, जसको कारण वेब त्यो प्यासेन्जरलाई गल्तीले मारिदिन्छ। त्यसपछि सबैजना जो जो बाँचेका हुन्छन् एक ठाउँमा भेला भएको देखाइन्छ। गिफ्टको प्यारेन्ट्स भने नोटिस गर्छन् गिफ्ट उनीहरूसँग छैनन्, त्यसैले गिफ्टलाई खोज्न जान्छन्। गिफ्टको फादर बेन न्यू वेब इन्जिनको रुममा। माथि गिफ्टको मदर मोङ प्रिन्स र प्यासेन्जरहरू हुन्छन्, तर गिफ्टको मदरमा पनि आत्मा पस्छ र ऊ हरेक मान्छेलाई भूत देख्न थाल्छिन्। त्यही भएर सबै बाँचेको मान्छेलाई मार्न थाल्छिन्, मोङलाई पनि मार्छिन्। प्रिन्स भने आफूलाई बचाउनुको लागि इन्जिन रुमतर्फ भाग्छ। जब इन्जिन रुममा ऊ पस्छ, वेबले पनि प्रिन्सलाई भूत जस्तो देखेर मारिदिन्छ। यो सिनपछि न्यू सबैलाई भन्छन् 11 साल पहिला पनि उसँग सेम यस्तै घटना भएको थियो। ऊ जुन प्लेनमा थिइन् त्यो प्लेनको नम्बर पनि 407 थियो। त्यो फ्लाइटमा सिर्फ म मात्रै बाँचेको थिएँ, यो त्यही प्लेन हुनुपर्छ, यसलाई पेन्ट र रिपेयर गरिदिएको हुनुपर्छ पक्कै। बेन उसलाई भन्छ तिमी कसरी बाँच्यौ त्यतिखेर? ऊ बेनलाई भन्छन् मैले सिर्फ आँखा बन्द गरेको थिएँ त्यतिखेर, अनि जब प्लेन ल्यान्ड भयो ऊ मात्रै बाँचेको थिइन् सिर्फ। बेन सबैलाई भन्छ हामी पनि त्यस्तै गरौँ। सबैजना हात पक्रेर आँखा बन्द गरेर माथि आउन थाल्छन्, तर वेब आँखा बन्द गर्न सक्दैन धेरै बेरसम्म, त्यही भएर आँखा खोल्छ। भूतहरूलाई देखेर अर्को साइडतर्फ भाग्छ, तर त्यति बेला नै गिफ्टको मदर वेबलाई मारिदिन्छन् भूत हो भनेर। त्यसपछि गिफ्टको फादर बेन र न्यू पनि भाग्न थाल्छन् अर्को साइडतर्फ। त्यहाँ उनीहरूले गिफ्टको मदरलाई देख्छन्। गिफ्टको मदर उनीहरूलाई एट्याक गर्न खोज्छिन्, तर सबै मिलेर गिफ्टको मदरलाई बाँधिदिन्छन् अनि सबैजना गिफ्टलाई पनि भेटाउँछन् एक ठाउँमा। यो सिनपछि हामीलाई देखाइन्छ बेन प्लेनलाई ल्यान्ड गराउनुको लागि पाइलटको क्याबिनमा एउटा छेर बनाउँछ, तर त्यो छेर एकदमै सानो हुन्छ, ऊ फिट नै हुँदैन। त्यही भएर गिफ्टलाई भन्छन् त्यहाँ जानुको लागि। गिफ्टभित्र गएर त्यहाँको डोर खोलिदिन्छन्, तर त्यहीँ गिफ्टको मदर आफूलाई फ्री गरेर आइसकेकी हुन्छन्, त्यही भएर उनीहरू एकदमै डराउन थाल्छन्। त्यही बीच प्लेन हल्लिन थाल्छ, जसको कारण अन्जानीमै गिफ्टको फादर उसको वाइफलाई मारिदिन्छ। मरेपछि पनि गिफ्टको मदरको शरीरलाई आत्माहरू कब्जा गर्छन् र न्यूलाई हमला गर्न थाल्छन्। यो सिन पनि यही कट हुन्छ। बेन प्लेनलाई कन्ट्रोल गर्दै गरेको देखाइन्छ, प्लेनलाई स्टेबल पनि गर्छ। प्लेन अब ग्राउन्डदेखि एकदमै माथि हुँदैन, त्यही भएर ग्राउन्ड कन्ट्रोललाई फोन गर्छ प्लेनलाई ल्यान्ड गराउन। एक्सपर्टलाई सहयोग माग्छ। ग्राउन्ड कन्ट्रोललाई कुरा गरेपछि प्लेनलाई जसोतसो गरेर प्लेनलाई ल्यान्ड गराउँछ बेन। यो सिनपछि हामीलाई बेन, गिफ्ट र गिफ्टको फादरलाई एम्बुलेन्सभित्र देखाइन्छ। उनीहरूलाई केही समयपछि न्युको याद आउँछ र हेर्न थाल्छ न्युलाई। न्युलाई कहीँ देख्दैनन्। बेन भने न्युलाई प्लेनको इन्ट्रान्समा देख्छ, तर न्युको आत्मा हुन्छ इन्ट्रान्समा। खासमा न्युको पहिला नै मृत्यु भइसकेको हुन्छ। बेन अब सकमा हुन्छ न्युको मृत्यु कसरी भयो भनेर। लास्टमा हामीलाई 407 प्लेनलाई फेरि रिपेयर गरिरहेको देखाइन्छ। अन्त्यमा त्यही प्लेनभित्र हामीलाई न्युको आत्मालाई देखाइन्छ, जो चाहिँ मुभी हेर्ने सबैलाई हेरिरहेकी हुन्छन्।